टिभी
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो
यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण रहेको छ। अब हामी कुराकानी गर्छौँ पौषे औँसीको बारेमा। हो, घरमा पितृदोष छ, सारा कार्यमा विफल छ, सोचेर आँटेको चिताएको कुरा पुगेको छैन, बोलेको कुरा सिद्ध भएको छैन, गरेको काममा सफलता प्राप्त भएको छैन। अझ भनौँ, जहाँ गएर हेराए पनि, जहाँ गएर देखाए पनि गुरुदेवले भन्नुहुन्छ पितृदोष लागेको छ, पितृले गर्दाखेरि घरमा सारा कार्यमा विफल, आँटे चिताएको कुरा पुगेको छैन भन्नुहुन्छ। र घरमा पनि त्यस्तै भएको छ भने पितृदोष एक झर्कामा दूर गर्ने एउटै औँसी हो, जुन औँसी पौषे औँसी हो। पौषे औँसीको बारेमा अब लागौँ तिथिमितिबाट। 2082 साल पौष महिनाको कृष्ण पक्ष, 2025 डिसेम्बरको 19 तारिक पौष महिनाको 4 गते रहेको छ शुक्रबार। श्रद्धालु भक्तजन, अब हामीले यो पौषे औँसीमा चाहिँ भनेको छ यहाँ दशरथ श्राद्ध, हलो तथा निसी बार्ने, बेत्रवती गोकर्ण बराह क्षेत्र विष्णु पादुकामा विशेष मेला लाग्ने यो दिन हो। उत्तरगया धाममा त्यहाँ साध्य सीमै हुँदैन, विष्णु पादुका भयो, गोकर्ण क्षेत्र भयो, हैन, बराह क्षेत्र भयो, लगायत विभिन्न तीर्थ क्षेत्रमा भिडम्भेर हुन्छ, विशेष त्यहाँ मेला लाग्ने काम गर्छ। अझ भनौँ पितृको नाममा बत्ती बाल्ने र पितृपट्टि यो मनलाई समर्पित गर्ने काम हुन्छ। श्रद्धालु भक्तजन, अब सुन्नुहोस्, विधिगत हिसाबले बताउँछु। औँसीका बारेमा धेरै भिडियो अपलोड हुन्छन्, जय होस् टेलिभिजन छ र दायाँ बायाँ नजानुहोला। यदि घरमा पितृदोष छ, कार्यमा सफलता छैन, आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, हर कार्यमा बाधा अवरोधले वाक्क दिक्क हुनुभएको छ, व्यापार बिजनेस ठेकापट्टाको काममा पनि बाधा छ भने पौषे औँसीमा त रोकिएका श्राद्ध गर्ने, पौषे औँसीमा एक बत्ती बाल्दा पितृको वैकुण्ठमा वास हुन्छ। पौषे औँसीमा पितृको नाममा चाहिँ तर्पण गर्दा अनगिन्ती फल प्राप्त हुन्छ। पौषे औँसीमा अखण्ड बत्ती बाल्नु त अनगिन्ती फल प्राप्त हो। यसका बारेमा त हजारौँ गाई दान गरेको प्रतिफल पाइन्छ, शास्त्र विधि कुरा हुन्। श्रद्धालु भक्तजन, यदि काम्ने, छोप्ने, ढल्ने, बरबराउने रोग छ, यो रोगले ग्रस्त छौँ, वाक्क दिक्क छ, घरमा चाहिँ काम्ने, छोप्ने, अगति परेका, अकाल मरेका यी विभिन्न समस्याले हामी रन भुल्छौँ भने 2 गते रहेको छ पौष महिनाको 2 गते बुधबार बेलुका। अब सुन्नुहोस् है, 2 गते जसलाई काम्ने, छोप्ने, ढल्ने, बरबराउने छ, घरमा अशान्ति छ भने 2 गते बिहानदेखि घरमा माछा मासुलाई वञ्चित गर्ने, मदिरा पानलाई वञ्चित गर्ने, 2 गतेबाट ब्रह्मचारीको पालनमा बस्ने, हजुरले 2 गते नैदाई गर्ने, शुद्ध पवित्र कपडा लगाउने, 2 गते एक छाक खाने, एक छाक नखाने हो। श्रद्धालु भक्तजन, 2 गते बेलुका सेतो कपडा या पहेँलो कपडामा 36वटा ल्वाङ हाल्ने, जुन ल्वाङ हुन्छ 36वटा ल्वाङ हाल्ने, 36 मुठी चामल हाल्ने र 36वटा सिक्का पैसा हाल्ने। 36वटा ल्वाङ, 36वटा सिक्का पैसा, 36 मुठी चामल हाल्ने। त्यसलाई सेतो कपडा या पहेँलो कपडा हुनु पर्यो, त्यसलाई प्याक गर्ने, त्यसलाई प्याक गरेर 2 गते बेलुका आफू सुत्ने सिरानीमा राख्ने। बिहान शुद्ध खानेकुरा खाने, तर बेलुका एक छाक खाने। 2 गते राख्ने, 3 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, नित्य पूजा गर्ने, जुन पोको छ त्यो पोकोमा धुप हालेर 3 गते बिहान जय होस् टेलिभिजनको कार्यालयमा पुस महिनाको 3 गते बिहिबार रहेको छ 2025 डिसेम्बरको 18 तारिक। औँसी चाहिँ 4 गते हो, तर 2 गते बेलुका राख्ने, त्यहाँ भएका नेगेटिभ कुराहरूलाई त्यसले सबैलाई के गर्छ, खिच्छ हो। 2 गते राखिसकेपछि 3 गते बिहान त्यो पोको फुल अक्षता धुप सयपत्री फुलको माला छ भने अथवा दुध छ भने, गाईको घिउ छ भने लिएर जय होस् टेलिभिजनको नयाँ भवनमा आउने। श्रद्धालु भक्तजन, यो कार्यक्रममा 3600 बत्ती र हजुरलाई 21 फेरे सालको टपरीमा रुद्रमती गङ्गामा विधिगत हिसाबले के गरिन्छ, पूजा गरिन्छ। हजुर 3 गते आइसकेपछि विशेष ग्रह पूजा, स्वस्ति शान्ति, पितृसूक्त पाठ, भागवत पाठ, हैन, त्यहाँबाट गएर चाहिँ तान्त्रिक विधि र वैदिक विधिबाट विशेष पूजापाठ गरिन्छ। यो पूजापाठ गरिसकेपछि तपाईँका जुन तपाईँ ल्याउनु भएको सामानलाई पनि त्यहाँ राखिन्छ। पितृको नाममा चाँदीको दियोमा अखण्ड बत्ती 12 घन्टासम्म बालिन्छ। भजन कीर्तनको साथमा बृहत कार्यक्रम हुन्छ र हजुरलाई त्यहाँ लागु लगन मनसार एउटा बुटी लगेर रुद्रमतीमा तुरुन्तै बगाइन्छ। एउटा बुटी दिइन्छ फेरि 3 गते बेलुका घरमा सुत्ने बेलामा सिराइमा राख्नु भनेर 4 गते औँसीको दिन त्यो बुटी लिएर तपाईँ जय होस् टेलिभिजनको कार्यालयमा आइसकेपछि त्यो बुटी लगेर फेरि 3 गते सिरानीमा राख्ने, 4 गते पूजा गरेर फेरि रुद्रमती गङ्गामा बगाइदिने। यो दिन एउटा रोटी बाबर हाल्ने, यसका बारेमा धेरै विधि छन्, म अरू भिडियोमा आउनेछु, यसका लागि कुनै पनि दुईमा छैन। अगति परेका, अकाल मरेका, लडेर मरेका, डुबेर मरेका, झुन्डेर मरेका, एक्सिडेन्ट परेर मरेका, गोली लागेर मरेका, यी अकालमा मरेका जसको अकालमा मृत्यु भएको छ, यसको एक उपाय हो जुन पौषे औँसीको दिन जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुन्छ। श्रद्धालु भक्तजन, काम्ने, छोप्ने, बरबराउने, ढल्ने यो पनि काँचो वायुको समस्याले हुनसक्छ। अकालमा मरेका, जसले खाना पाएका छैनन्, जसले लाउन पाएका छैनन्, विविध समस्या, दुःख, कष्ट, पीडा दिएर हामीलाई वाक्क दिक्क बनाएका छन् र घरमा सह छैन, अझ भनौँ धनमा क्षति, कार्यमा विफल, सोचेर आँटेको चिताएको कुरा नपुग्नु, बोलेको कुरा सिद्ध नरहनु, गरेको काममा सफलता प्राप्त नहुनु, हर काममा उन्नति प्रगति नहुनु, बिचमा अवरोध र बाधाले वाक्क दिक्क हुनुभएको छ भने, पितृदोषले हैरान हुनुभएको छ भने अब ढुक्क हुनुहोस्, कुनै पनि शुल्क लाग्दैन। अझ भनौँ नाम आजै दर्ता गराउनुहोस्। यो दिन हड्डी खेको औषधि निःशुल्क पाइन्छ। अनि जसको कपाल झरेको छ, जसको कपाल झरेर हैरान हुनुभएको छ, जसको चाया आएर वाक्क दिक्क हुनुभएको छ भने यो औषधि पनि निःशुल्क पाइन्छ। हजुर जय होस् टेलिभिजनको सदस्य हो भने आइडी कार्ड लगाएर आउनुहोला। यदि सदस्य होइन भने नागरिकताको एक प्रति फोटोकपी, दुईवटा पासपोर्ट साइजको अटो साइजको फोटो लिएर हाम्रो कार्यालयमा आउनुहोला। लामो समयदेखि कपाल झर्ने समस्या अनि 20औं वर्षदेखिको तपाईँको पुरानो चायाको समस्या पनि अब एक महिनासम्मको औषधि निःशुल्क कहाँ? जय होस् टेलिभिजनको कार्यालयमा। कहिले? 2082 पुस महिनाको 3 गते पौषे औँसीको पावन अवसरमा यो कार्य हुनेछ। हजुर र हजुरको परिवारलाई विशेष निमन्त्रणा, विशेष जानकारी। भिडियो धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले अपलोड गरेका भिडियो तपाईँ सामु तुरुन्तै मोबाइलमा नोटिफिकेसन आउनेछ। सुनिदिनु भयो, हेरिदिनु भयो, पौषे औँसीको विशेष शुभकामना। सबैको पितृको वैकुण्ठमा वास होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा ज्योति बोहरा। मनी बिदा हुन्छु। रक्षा गर पितृदेवता। ओम पितृदेवता सर्वेभ्यो नमः।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।